अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले बिहिबार अमेरिकाले भारत र पाकिस्तानबीच प्रत्यक्ष छलफललाई समर्थन गर्ने बताएका छन्। उनले छलफलको गति, दायरा र चरित्र पनि दुई देशको आपसी समझदारीमा निर्धारण गर्नुपर्ने बताए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका र दुवै प्रधानमन्त्रीमा शान्ति प्रक्रिया सुरु गर्ने क्षमता रहेको विश्वास गर्ने अमेरिकी विशेषज्ञको प्रतिक्रियाबारे सोधिएको प्रश्नमा मिलरले भने, हामी भारत र पाकिस्तान दुवैसँगको सम्बन्धलाई महत्व दिन्छौं र पाकिस्तान भारतबीचको प्रत्यक्ष छलफललाई समर्थन गर्छौं, तर गति, दायरा र चरित्र ती दुई देशहरूले निर्धारण गर्नुपर्छ, हामीले होइन। जुन 10 मा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले प्रधानमन्त्री मोदीलाई भारतको प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा बधाई दिएका थिए। नवाज शरीफको बधाई सन्देशको जवाफमा प्रधानमन्त्री नरेन्द्र मोदीले उनको सन्देशको प्रशंसा गर्दै भारतका जनता सधैँ शान्ति, सुरक्षा र प्रगतिशील क्षेत्रका लागि उभिएको उल्लेख गरेका थिए। मुस्लिम बाहुल्य मध्य एसियाली देश ताजिकिस्तानले हिजाबमाथि आधिकारिक रूपमा प्रतिबन्ध लगाएको छ। ताजिकिस्तानको संसदको उच्च सदन मजलिसी मिल्लीले हिजाबमाथि प्रतिबन्ध लगाउने विधेयक पारित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। संसदको माथिल्लो सदनले गएको जुन 19 मा अनुमोदन गरेको यो विधेयक मुस्लिम बाहुल्य देशमा हिजाबमाथि अनौपचारिक बन्देज लगाएको वर्षौंपछि आएको हो। विधेयक अनुसार कानूनको उल्लङ्घन गर्नेहरूलाई जरिवाना पनि तिराइने खबरमा उल्लेख छ। विधेयकले इस्लामिक महत्वपूर्ण चाड ईद अल फित्र र ईद अल अधामा विदेशी पोसाक लगाउन पनि प्रतिबन्ध लगाएको छ। यस्तै विधेयकले यी चाडपर्व र उपहार दिने परम्पराहरूमा बालबालिकाको सहभागितालाई पनि प्रतिबन्ध लगाएको छ। मानवाधिकार संगठनहरूले ताजिकिस्तानको हिजाब प्रतिबन्धलाई धार्मिक स्वतन्त्रताको उल्लङ्घन भएको भन्दै आलोचना गरेका छन्। जनसंख्याको 98% भन्दा बढी मुस्लिम समुदायको जनसंख्या भएकाले यो कानून लागू हुँदा विरोध हुने सम्भावना रहेको खबरमा उल्लेख छ। चीनमा मुसलधारे वर्षाका कारण बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 पुगेको छ। दक्षिण चीनको गुआङडोङ प्रान्तमा यो हप्ताको मुसलधारे वर्षा र बाढीबाट ज्यान गुमाउनेको संख्या 38 पुगेको विपदमा सक्रिय अधिकारीलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। बाढी र पहिरोबाट हजारौं घर र सडक क्षतिग्रस्त भएका छन्। केही क्षेत्रमा यो हप्ता शताब्दीकै ठूलो बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य भइरहेको छ। मुसलधारे वर्षाबाट 55,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। जलवायु परिवर्तनले ठूलो वर्षा र लू जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञले बताएका छन्। हरित गृह ग्यास जलवायु परिवर्तनको प्रमुख कारण हो र चीन विश्वको सबैभन्दा ठूलो हरित गृह ग्यास उत्सर्जक हो। चरम मौसमी प्रभाव कम गर्नेतर्फ तत्काल आवश्यक कदम चाल्नुपर्नेमा पनि विज्ञको जोड छ।